तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु विशेष त माघ महिनामा सूर्य र शनिले मच्चाउने भए तांडव। यी तीन राशीलाई तमासा, तीन राशीको तमासा हुँदैछ र मच्चाउँदैछन् तांडव। विशेष गरेर सूर्य र शनिले, पिता र पुत्रले तांडव मचाउँदैछन्। यो माघ महिना उग्र हुनेछ। यो माघ महिना मौसम जाडोको हो, तर सूर्य भनेको ओज, तेज र प्रकाश हो। अनि विशेष त शनि भनेको अँध्यारो हो, कालो हो, छाया हो। अँध्यारो, कालो र छाया साथमा ओज, तेज र प्रकाश एउटै राशिमा भन्नुको अर्थ विशेष त मकर राशिमा। मकर भनेको शनिको राशि हो अनि शनिको राशिमा सूर्यदेवको प्रवेश हुन त 12 महिना पछाडि, विशेष त यो 13औं महिनामा शनि र सूर्यको भेट हुँदैछ, पिता र पुत्रको भेट हुँदैछ, राम्रो पक्ष हो। तर यी दुई बीचमा पानी बाराबारको सम्बन्ध हुन्छ, बुझ्नुहोला। पिता र पुत्र हुन्, तर पिता र पुत्र बीचमा पानी बाराबारको सम्बन्ध छ शनिदेव र सूर्यदेवको। सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, सूर्य भनेको राज्य हो। शनि त्यहीँ नै छ, सूर्यको आगमन हुँदैछ माघ 1 गतेबाट मकर राशिमा। अनि शनि न्यायाधीश हो, शनि कालो हो, शनि छाया हो, बुझ्नु होला है। यी दुईको मिलनले एक किसिमको उग्रता ल्याउन सक्छ। यो विशेष त मकर राशिमा विराजमान एक महिनाका लागि यो योगको निर्माण भइरहन्छ, बुझ्नु होला है। अब यो योगका कारणबाट विशेष त सूर्यले यसरी राशि परिवर्तन गरिरहँदा पार्ने प्रभाव भनेको तीन राशिलाई बहुत हानिकारक छ। त्यसैले पनि ताण्डवको कुरा गरिएको, ताण्डव मचाउँदैछन् शनि र सूर्यले, पिता र पुत्रले, र असर पर्छ, खतरनाक असर तीन राशिका लागि। कुन कुन राशि हुन् त आउनुहोस्, ढिला नगरिकन चर्चा र परिचर्चा गरिहाल्छु। विशेष त पहिलो राशि हो सिंह राशि। सिंह राशिलाई हानिकारक अवस्था सृजना हुन्छ, किनभने छैटौँ भावमा सूर्य र शनिको अवस्था, रोग, ऋण र शत्रुको भावमा सूर्य र शनिको अवस्था। हुन त विचार गर्नुहोस् कि शत्रु हन्ताको अवस्था बनाइदिन्छ, शत्रुलाई निचोरेर अगाडि बढ्न सक्ने क्षमता सिंह राशिका लागि प्रदान गर्छ, यो राम्रो पक्ष हो। तर त्यो बाहेक अरू प्रक्रियाहरू भने हानिको अवस्था दिन्छ। हानि के त भन्दा दृष्टि दिइरहेको छ खर्चको भावमा, त्यो कारणले गर्दा खर्च अत्याधिक मात्रामा बढाइदिने अवस्थाको सिर्जना गर्छ है। खर्चै खर्च, खर्चै खर्च, नियन्त्रण गर्नुपर्ने अवस्था देखियो। यो माघको महिना विशेष त सिंह राशिका जातकले खर्चलाई नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ। वैदेशिक यात्राका लागि चाहिँ ठिक छ, तर खर्चका लागि अति नराम्रो, खर्चै खर्चको अवस्था, तपाईँ माइनसमा जाने अवस्था, ऋणको अवस्था देखिन्छ। तर शत्रुहरू लाग्छन्, लाग्दा लाग्दै पनि जित तपाईँको भने देखिन्छ यो सिंह राशिका जातकका लागि। अब अर्को हो मिथुन राशि। मिथुन राशिको विशेष त अष्टम भावमा सूर्य र शनिको गोचर। अब अष्टम भाव भनेको मृत्यु स्थानको कारक, कष्टको कारक। कष्ट त अवश्य पनि बढ्ने हो भने मृत्युको भय बनाइरहन्छ। चोट पटक, सवारी साधन यदि तपाईँ वाहक हुनुहुन्छ भने विचार गर्नुहोस्, मिथुन राशिका जातकका लागि यो महिनाभर चोट पटकको भय भइरहने अवस्थाको सृजना गरिदिन्छ मित्र। त्यो कारणले पनि विशेष याद, भाइ बहिनीसँगको सम्बन्धमा पनि त्यति विरोध नै आउँछ, त्यति साझेदारी अथवा राम्रो अवस्था देखाउँदैन, विरोधको अवस्था नै आउँछ, चोटपटकको अवस्था देखिन्छ भने उत्साह घट्न सक्छ। जुन जोस, जागर, पराक्रम, पुरुषार्थी बन्ने भावनाहरू, हीन भावनाहरू बढी मात्रामा आउने अवस्था देखिन्छ मिथुन राशिका जातकलाई। अब दुईटा राशिका लागि सिंह र मिथुन राशिका लागि त्यति राम्रो अवस्था छैन त भने राम्रोको लागि के गर्ने? एक मात्र उपाय सूर्यदेवलाई जल चढाउने, बुझ्नु होला। हामी अर्घ दिने भन्छौँ, सूर्यदेवलाई जल चढाउनुहोस्। हरेक दिन बिहान सूर्यदेवलाई जल चढाउनुहोस्। बस यो काम भने अनिवार्य रूपमा तपाईँले गर्नुपर्ने हुन्छ। मिल्छ र वातावरण छ भने आइतबारको दिन नुन बार्नुहोस् है, नुन चाहिँ बार्दिनुहोस्। नुन बार्नु भनेको माछा मासु, लसुन, प्याज जस्ता राजसी र तामसी भोजन पनि बार्नु हो, जसको कारणबाट हुन सक्ने नकारात्मक घटनाक्रमहरू टरेर जानेछन्। दुई राशिको सन्दर्भ मैले तपाईलाई बताएको छु। अब अर्को राशि एउटा राशि छ, कुन राशि हो त म त्यो चर्चा गर्छु। त्योभन्दा अगाडि चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु पर्नेछ। जीवनमा अप्ठ्यारो स्थिति छ, साह्रो स्थिति छ, गाह्रो स्थिति छ, भनेको जस्तो कहिले पनि भएन, असन्तुष्टिमा बाँचिरहनु भएको छ, सधैँ अभाव, सधैँ तनावमा बाँचिरहनु परेको छ। हेर्दा त जीवनमा रहर लाग्छ नि अरूको जीवन देख्दा, तर आफ्नो जीवन त्यस्तो भइदिएन। विवाह गर्दा हुन्छ कि भनेर विवाह गर्नुभयो, वैवाहिक जीवनले पनि पूर्ण रूपमा सन्तुष्टि दिएन। सन्तान भएर हुन्छ कि भन्ने लाग्यो, सन्तान भएर पनि पूर्ण रूपमा सन्तुष्टि भएन। हो, अवस्था के हो त? के कारण हो त? असन्तुष्टिको कारण के हो त? किन भइरहेको छ त जीवनमा तपाईलाई मात्रै घाटाको अवस्था किन हुन्छ त?
केही कारणहरू हुन सक्छन्, जन्मकुण्डलीमा केही यस्ता योगहरू हुन सक्छन् जुन योगका कारण जीवनमा अभाव, तनाव, गरिबीमा बाँचिरहनु परेको छ। हो, यस्ता योगहरूलाई पनि निवारण हेतु के गर्न सकिन्छ? अथवा ग्रहदशाका कुरा हुन्, पितृदोषका कुरा हुन्, कुलदेवताका कुरा हुन्, अथवा अदृश्य शक्तिका कुराहरू हुन्, के कारणले गर्दा तपाईँको जीवनमा अप्ठ्यारो आइरहेको छ? ईश्वरले हामीलाई पृथ्वीमा पठाएको त विशेष त सुखका लागि हो, सुखको अनुभूतिका लागि हो, तर दुःखै दुःख जीवनमा किन भइरहेको छ त? यसको मूल चुरो कारण के हो त? यो पत्ता लगाई निवारणका लागि तपाईँ जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्भव छ। स्क्रिनमा नम्बर दिएको छ, अनलाइनबाट देखाउने बाटो पनि एउटा छ भने कार्यालय आएर देखाउन सक्नुहुन्छ। प्रक्रिया भनेर रहन्छ मित्र, सजिलै हेरिने वातावरण छ बन्दैन, केही प्रोसेसहरू, केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। स्क्रिनमा नम्बर दिएको छ, विश्वभरबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। अब अन्तिम राशि कुन हो त? दुई राशि तमासाको सन्दर्भमा दुई राशि राख्यो भने अर्को राशि हो कुम्भ राशि। कुम्भ राशिलाई यथावत रूपमा साढे सातीको अवस्था छँदै नै छ, बुझ्नु होला। यथावत रूपमा साढे सातीको अवस्था छँदैछ भने माघ महिनामा यो सूर्यले गोचर गर्दैछ कहाँ त भन्दा बाह्रौँ भावमा, कुम्भ राशिको बाह्रौँ भावमा सूर्यको गोचर, त्यहीँ शनिको पनि अवस्था, शनि र सूर्यको योग त्यो पनि बाह्रौँ भावमा, द्वादश भाव भन्ने गर्दछौँ हामीले। विशेष त यो द्वादश भावमा यसरी खर्च अत्याधिक हुन्छ। यो महिनाभर खर्च रोकेर रोक्न नसकिने अवस्थाको सृजना गर्छ। व्यवसायमा पनि नोक्सानको अवस्था देखिन्छ, पूर्ण रूपमा व्यवसायमा नोक्सानको अवस्था देखिन्छ। र विशेष गरेर तपाईँले लगानी गर्दै हुनुहुन्छ भने अति ख्याल गर्नुहोस्। स्त्रीबाट फाइदा हुने अवस्था देखिन्न भने, स्त्री हुनुहुन्छ भने पुरुषबाट फाइदा हुने अवस्था छैन भने, पुरुष हुनुहुन्छ भने स्त्रीबाट फाइदा हुने अवस्था छैन, झुटो आरोपहरू लाग्न सक्छ, पक्षबाट कुनै पनि प्रकृतिको नोक्सान हुन सक्छ, विचार गर्नुहोला मित्र। यी तीन राशिका लागि तमासाको अवस्था मैले भनिहालेँ। यो पिता र पुत्रको द्वन्द्वसँगै तपाईँ तीन राशिका लागि घातक अवस्था देखिन सक्छ। अब यो अवस्थाबाट मुक्तिका लागि सूर्यदेवको आराधना प्रार्थना गर्नुहोस्। प्रतिदिन बिहान उठेर ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सकेर सफा वस्त्र धारण गरी सूर्यदेवलाई अर्घ दिनुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा। र आइतबारको दिन माछा मासु लसुन प्याज जस्ता राजसी र तामसी भोजन पूर्ण रूपले बन्द गरेर व्रत बस्नुहोस् अथवा विशेष त उपवास बस्नुहोस् अथवा राजसी र तामसी भोजन चाहिँ बन्द गर्नुहोस्, अरू खानेकुराहरू खानुहोस्। तपाईँले विशेष याद गर्नुहोला, सूर्यलाई अर्घ दिँदा मात्रै पनि यी समस्याबाट तपाईँ मुक्ति प्राप्त गर्नुहुनेछ। माघ महिनाको राशिमा यी तीन राशिलाई तमासा भन्ने सन्दर्भ मैले राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रभित्रबाट राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभयो, आभारी छु मित्र। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने स्क्रिनमा नम्बर दिइएको छ, अनलाइनबाट देखाउनका लागि अथवा कार्यालय आएर देखाउन लागि केही प्रक्रियाहरू भन्ने रहनेछन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य पनि हेरिनेछ मित्र। अर्को भिडियो लिएर आउँछु नै, अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।